गाइस, के हो यो? हजुर, सुन्तला हो। तपाईँले भनेको एकदम सत्य हो, सुन्तला हो। र सुन्तलाले के गर्छ? शरीरमा भिटामिन सी आर्जन गर्ने काम गर्छ। र भिटामिन सीले के गर्छ? प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। प्रतिरोधात्मक शक्ति भनेको के हो? रोगसँग लड्ने शक्ति। कुनै रोगको शिकार भयौँ भने हामी सामान्यतया रोगको शिकार भयौँ भने यसले ठिक गरिदिन्छ, शरीरमा त्यो शक्ति यसले आर्जन गरिदिन्छ। यसर्थ सुन्तला र स्याउ खानुको लागि कहिल्यै पनि कम्प्रोमाइज नगर्नुहोला। बानीको विकास गर्नुहोस्। तपाईँ बरु चामल नखानुहोस्, don't care, तर एउटा स्याउ र एउटा अङ्गुर दिनहुँ खानुहोस् त। तपाईँले आफूले अनुभूत गर्नुहुन्छ शरीरमा बेग्लै किसिमको एउटा तपाईँको त्यो स्पर्श हुन्छ शरीरमा, त्यो खालको फिलिङ्स आउँछ शरीरमा, त्यो खालको दिन्छ, रियाक्ट दिन्छ शरीरले। र अनुहारमा चमक पनि अर्कै किसिमको आउँछ। अनुहारमा देखेको चमकले अरूले तपाईँहरूलाई त्यो चमकबाट अरूले तपाईँलाई प्रतिक्रिया गर्छन्, कति राम्रो तपाईँको अनुहार, कति छालामा कति चमकता भनेर अरूले तपाईँलाई त्यो अब जो के भन्छ जवाफ फर्काउँछन् भने यो शरीरमा आएको त्यो जुन एउटा त्यो भिन्न किसिमको त्यो भित्री किसिमको त्यो एउटा परिवर्तनले त्यो तपाईँलाई थाहा हुन्छ कि अब मेरो शरीरमा कस्तो खालको सकारात्मक प्रभाव पर्दैछ यो सुन्तला र स्याउले भनेर तपाईँलाई थाहा हुन्छ। तर त्यसको लागि तपाईँले धैर्यता गर्नुपर्ने हुन्छ। एक दिन दुई दिन खाएर अब मलाई कसैले प्रतिक्रिया नै गरेन, मेरो छालाको गुणगानै गाएन, अथवा मेरो शरीरमा कुनै खालके त्यो अनुभूतै भएन, त्यो स्पर्श नै मेरो शरीरले गर्नु सकेन, मैले त्यो फिलिङ्सै मेरोमा आएन भनेर एक दुई दिन खाएर त्यो तपाईँले त्यो खालके अब रिजल्ट खोज्नुभयो भने त्यो हुँदैन। त्यसको लागि तपाईँले धैर्य गर्नुपर्छ। केही समय, एक महिना, डेढ महिना, 2 महिना, 3 महिना खानुहोस्, त्यसबाट तपाईँले अरूबाट त्यो एउटा त्यो राम्रो मिठो यो कमेन्ट पनि पाउनुहुन्छ र तपाईँको शरीरले तपाईँलाई आफै पनि जवाफ दिँदै अगाडि बढ्छ। यसर्थ कृपया फ्रुट्स खानु कम्प्रोमाइज नगर्नुहोला। बरु म तपाईँलाई भन्छु, बरु मासु नखानुहोस्, don't care. मासु भनेको यो जिब्रोको लागि हो, तर पेटको लागि यस्तो कुराहरू खानुपर्छ। तपाईँलाई यो कुरा हेक्का रहोस् है त, कहिले पनि कम्प्रोमाइज नगर्नुहोला। सुन्तला, भिटामिन सी, भिटामिन सी रोगसँग लड्ने शक्ति कति सजिलो छ। यति थाहा पाउँदा थाहा पाउँदा तपाईँ केयरलेस गर्ने, तपाईँ अल्छे मान्ने, अल्छे नमान्नु होला। मजबुत हुनु छ, छालामा चमक ल्याउनु छ त यो अनिवार्य होइन। म यस्तै हुन्छु, कमजोरी हुन्छु, खल्लीबल्ली जेसुकै होस्, ए म रोग लाग्यो भने लागोस् भन्नुहुन्छ भने त्यो तपाईँको आफ्नो इच्छाको कुरा। तर मलाई लाग्छ यो मैले तपाईँलाई भने जस्तो त्यो खल्लीबल्ली गर्ने तपाईँ त्यो सङ्ख्यामा तपाईँ पर्नुहुन्न, त्यो समूहमा तपाईँ पर्नुहुन्न। मलाई थाहा छ तपाईँ सुन्तला र स्याउ खाएर चमक, अनुहारमा चमक र शरीरमा झमक ल्याउनु तपाईँ कुनै पनि कम्प्रोमाइज गर्नुहुन्न। हवस् त ल, तपाईँले मेरो यो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। यस्तै यस्तै तपाईँलाई म अलिकति जनचेतनामूलक अथवा स्वास्थ्यको लागि केही प्रभावकारी यो सन्देशहरू तपाईँलाई म प्रवाह गर्ने हुन्छु। मेरो लागि तपाईँले शक्ति अथवा एउटा प्रेरणा बन्दै अगाडि बढ्नुहोला। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। मेरो अनुहारमा कतिको चमक छ, किनकि म त यो खान्छु नि त सुन्तला। तपाईँहरू पनि यस्तो चमक चाहियो भने सुन्तला खान नबिर्सिनु है।